समस्या आयो भने समाधान आउँदैन? आउँछ नि। अब कहाँबाट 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 भगवान्ले यस्तो अमृत दवाई दिनुभयो है। यो गाँठो सन्चो भयो भने त जम्मै कुरा शरीरको देख्नुहुन्छ, यहाँ देखिन्छ, यो देखिएको देख्नु भएको छ नि हैन? यो यत्रो थियो है, यत्रो थियो। अब यो के गर्ने होला, कहाँ देखाउने, के गर्ने यो भन्ने ठानेको थिएँ। अनि अब यो मैले दवाई बहुत म र मेरो श्रीमती दुईजनाको मेहनतले यो दवाई धेरै अप्ठ्यारो छ, आपत छ, यो म लगाउँदैछु र सानो यत्रो भयो मात्र, यत्रो ल हेर्नुहोस् है। यसलाई सन्चो भयो भने मैले जसलाई पीडा भएको छ त्यसलाई थाहा हुन्छ, त्यो थाहा छैन। मर्न बरु गाह्रो हुन्न, पीडा धेरै गाह्रो। हाँस्नुहोस्, हाँस्नुहोस्, खुसी रहनुहोस् है। लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् प्लिज। मर्न बरु
आउँदैन त।
मजाले बल्झियो हेर्नुहोस्, झन् डेन्जर भयो मेरो पहिलाको भन्दा पनि डेन्जर। हे प्रभु, हे ईश्वर, हे परमात्मा, हे जगतका मालिक, हे सृष्टिकर्ता, प्रभु, सहन यति गाह्रो हेर्नुहोस्, रातभरि निद्रा लाग्दैन, आफ्नो पीडा कसलाई थाहा हुन्छ? जसलाई पीडा भएको छ त्यसलाई थाहा हुन्छ, त्यो थाहा छैन हजुरहरूलाई। त्यस कारणले यसो अलिकति सानो गोला छ भने मन्डुका आसन पनि गरिदिनुपर्छ। ए मेरो नातिनी खतरा छ, खतरा छन्, तर योगा गर्छिन् ऊ पनि।
योग नै रोगको बचाउ हो। योगले नै दवाई गोली खान बन्द हो। ए नानी, ऊ त्यही छ त।
पैसा कहाँ गयो?